किन?
बाटै छैन, कसरी लाने? बन्दको बेला भए, टायर बालेको भए रोक्थ्यो गाडी, अब कहाँ यस्तो बोक्छ त नि।
यहाँहरू सम्पूर्णमा धन्यवाद। हामी सबैलाई थाहा छ यति बेला हाम्रो देशमा प्रतिगमन भइरहेको छ, जसले गर्दा हाम्रो मौलिक हक अधिकार गुम्दैछ। यो हामीलाई भन्दा तपाईँ आमलाई बढी थाहा छ, यो सबैलाई थाहा छ। त्यस हुनाले हामी रङ्गभूमि एकाडेमीले यो नाटक मार्फत यो प्रतिगमनको विरोध गर्नुपर्छ भनेर हाम्रो व्यवस्था कुव्यवस्था सिर्जना गर्न आँटेको बेला र यो जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कुको विरुद्धमा सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ भन्ने भावमा र हामीले यो कलात्मक भावले यसको विरुद्धमा हाम्रो मौलिक हक अधिकार सुनिश्चितता र यो व्यवस्थाको रक्षाको निमित्त यो सडक नाटक अथवा नाटक प्रतिगमन यहाँहरूमाझ मञ्चन गरेको छौँ। र।
यहाँहरूलाई कस्तो लाग्यो हामीलाई थाहा छैन, तर मलाई लाग्छ हामी नाट्यकर्मीहरू मात्रै होइन, कलाकारहरू मात्रै होइन, आम नागरिकको विषय हो, हामी सबै तमाम नेपालीको विषय हो। यो राष्ट्रियताको विषय, यो मौलिकताको विषय, अधिकार सुनिश्चित गरेको विषय भएको हुनाले हामीले सबैले आफ्नो ठाउँबाट यो आवाजलाई उठाउनुपर्छ र त्यहाँसम्म पुर्याउनुपर्छ भन्ने भावले नाटक मञ्चन गरेको थियौँ र यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो। यो साथको लागि धन्यवाद। उपस्थित तमाम धरान 15 यो सदन रोडमा उपस्थित हुनुहुने सबै र पत्रकारज्यूहरू र आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै अन्त्यमा यो प्रतिगमनको विरुद्धमा एकमुष्ट एउटै आवाजमा नारा लगाउँदै हामी नाटक समापन गर्नेछौँ र त्यसको लागि तपाईँहरू सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, नागरिक सर्वोच्चता कायम गर, नागरिक सर्वोच्चता कायम गर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगमन मुर्दाबाद,